कि बाई। के के प्याकिङ गरिरहेको छु भने भोलि चाहिँ उता बिराङ जाँदै हुनुहुन्छ, चुनावको लागि जाँदै हुनुहुन्छ। यहाँ मेरो जुम्रा हेरिँदै हुनुहुन्छ।
यहाँ चाहियो जुम्रा कति?
मलाई कति धेरै सताएको छ कि बोक्नु भयो। वाउ।
हो, त्यो घाम हुन्छ लाने हो त्यो।
यो।
घाममा
सो साथीहरू, अहिले चाहिँ म चाहिँ अहिले के के प्याकिङ गरिरहेको छु भने भोलि चाहिँ उता बिराङ जाँदै हुनुहुन्छ। यो लानु भएन?
लाँदिनँ, त्यो सामान
ए, यो सबै पट्याएर राखिराख्नु भएको रहेछ। अनि म चाहिँ ब्यागमा हाल्नलाई चाहिँ हेल्प गर्छु भनेर आइरहेको छु। अनि यहाँ अट्छ कि नै?
खै, अट्छ कि अट्दैन। सामान धेरै भइरहेछ, अब कहाँ बुट हाल्नु?
अनि
स्पोर्ट्स सुज हाल्नुपर्छ एउटा।
यसमा त अनि ह्यान्डब्यागमा चाहिँ कसरी हाल्नु त? यो चाहिँ अनि प्लास्टिकमा हाल्नुपर्छ नि त हौ। अरू केही हाल्नु छ यहाँ?
हाल्नुपर्ने छ नि।
ए, डकुमेन्टहरू होइन?
अँ।
सो साथीहरू, यो चाहिँ भद्रगोल भद्रगोल भइरहेको छ। अनि भद्रगोल देखिरहेको छ। हेलो, हाई, सेवा सेवारो, नमस्ते, good afternoon everyone, welcome back to my new vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। मैले चाहिँ यहाँनिर बिराङको भोलिको लागि प्याकिङ गरिरहेको छु। सो थम्बनेल एन्ड टाइटल देखेर डेफिनेटली तपाईँहरूले थाहा पाइसक्नुभयो होला कहाँ जाँदै हुनुहुन्छ भनेर। सो यस, भोलि चाहिँ उसको अफिस जाँदै हुनुहुन्छ, जुन मेन उता वीरगन्जतिर। अनि यो चाहिँ मेन चाहिँ के भन्छ, चुनावको लागि जाँदै हुनुहुन्छ। सो त्यसको लागि अनि हल्का प्रिपेयर गर्दैछु।
A few moments later.
So साथीहरू, अहिले चाहिँ हामीले प्याकिङ अलमोस्ट डन गऱ्यौँ है, बट अरू अरू थोरै थोरै छुटेको छुटपुट सामानहरू बाँकी छ। अनि अहिले चाहिँ हामी चाहिँ अघि बाहिर जाने भनेर सोचिरहेको थियौँ, फेरि दिदीहरू निस्किने जस्तो गर्नुभयो, फेरि यस्तो उस्तो भयो हो। अनि सो अहिले चाहिँ म यो बनाउन लागिरहेको छु। यो चाहिँ यो मिट हो। सो यो चाहिँ मैले तितेको लागि मिट फ्राई गरेको छु। यो चाहिँ लोकल चिकन है। यो स्पेसली यसको चाहिँ खुट्टा र के भन्छ विङको चाहिँ बनाइन्छ कि हामीले चाहिँ बनाउँछौँ प्रायः गाउँ पहिलेदेखिकै।
1 hour later.
साथीहरू, अहिले चाहिँ हामीले खाजा खाजा खाएर यस्तो मिठो भएको थियो है, सबैजनाले बसेर खायौँ। अनि धेरै पछि खाएको भएर नि एकदम मिठो भएको थियो। प्लस मैले करेन्ट चाउचाउ पनि बनाएको थिएँ। अनि बिराङ चाहिँ लुगा उठाउनु आउनुभएको रहेछ। यो मैले चाहिँ हल्का मेकअप गरेर बसिरहेको छु। यो मेकअप गर्नुको उद्देश्य चाहिँ के थियो भन्नुपर्दा, आज चाहिँ दिउँसो हामी बाहिर जाने भनेको थियौँ, फेरि दिउँसो पनि जानु पाएन। अनि त्यसपछि फेरि खाजा साजा खाएर जानु भनेको, जुन ठाउँ जानु भनेको त्यो सप नै बन्द रहेछ। इमर्जेन्सी थियो, बट आज स्याटरडे भएको कारणले पनि बन्द भएको हुनसक्छ। सो त्यस्तो त्यस्तो भएर आज हरेक चिजहरू क्यान्सल क्यान्सल भइरहेको छ। अनि हल्का प्रिपेयर पनि गर्दै हुनुहुन्छ बिरामी चाहिँ भोलि जाने भनेर। अनि म चाहिँ यहाँ टिकटक बनाउनु पऱ्यो भनेर आइरहेको थिएँ, बट त्यति धेरै कपडा उठाउँदै हुनुहुँदो रहेछ। सो आजको कुनै पनि चिजहरू, कुनै पनि कुराहरू चाहिँ इम्पोसिबल इम्पोसिबल भइरहेको छ। Let's see, भरेसम्म सबै कुराहरू सर्ट आउट हुनेछ भन्ने चाहिँ आशा गरेको छु। अनि हल्का अब वेदरले पनि छोटो छोटो लुगा लगा भनेर दिइसकेको छ। त्यही भएर पनि अब त्यो पहिलेको जस्तो ऊ चाहिँ चिसोहरू मतलब
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना।
त्यो खालको कोल्डनेस चाहिँ गइसकेको छ है साथीहरू। सो त्यही भएर अलिकति खुसी पनि लागिरहेको छ, आफूले भनेअनुसारको कपडा लाएर हिँड्न पाइन्छ। सो त्यस्तो त्यस्तो छ। अनि आज त्यतिको त्यतिकै दिन पनि बित्यो। अहिले घाम पनि अलमोस्ट 6 पो बज्न लागिसकेको रहेछ। मैले एउटा इम्पोर्टेन्ट काम बिर्सिरहेको रहेछु, अघि पनि मैले सम्झिरहेको, फेरि बिर्सेछु, फेरि म जानु पऱ्यो। सो बिराङले चाहिँ यत्रो कपडा उठाएर आउनुभएछ। म चाहिँ टिकटक बनाऊँ भनेर सोचेको थिएँ। अनि यहाँ मेरो जुम्रा हेरिँदै हुनुहुन्छ।
यहाँ चाहियो जुम्रा कति?
मलाई कति धेरै सताएको छ कि चायाले साथीहरू। होइन, आज चाहिँ धेरै देखेको छ है। तर बस मैले आज नुहाएको पनि है, तर म झन् यस्तो मिची मिची नुहाएको थिएँ, अहिले नो चायाको।
कपाल फुल्या नै छ कि क्या?
खै हेर त, हेर्नु त।
त्यो यो उहरूले कलरहरूले अलिकति ड्यामेज गराउँछ कि कपालमा चाहिँ असर त गर्छ। तर पनि पहिले एउटै थिएन, कति धेरै भएको छैन चायाले सताउन थालेको त। मलाई कति मन पर्थ्यो पो त खासमा भन्नुपर्दा पहिले चाया।
अनि ए के चाया
अँ हो पो त, खै किन हो किन दाजुको थियो कि हाम्रो दाजुको।
किन मन पराउँथ्यो?
अनि दाजुले चाहिँ हामी सानो हुँदा दाजुले, अब दाजु त यता कलेजहरू पढेर त्यो खोइ त के बतासले हो कि केले हो, हाम्रो त थिएन। अनि दाजुले खालि यसरी हेर्दै हेर्दै मेरो टाउको चिलायो भनेर भन्नुहुन्थ्यो। अनि चाया चाया हुन्थ्यो। अनि सिरियसली कि मलाई कस्तो मेरो नि भइदिनु नि त्यो खालको आउँथ्यो कि। अनि
मेरो त चिलाउँछ।
चिलाउँछ त। अनि म फेरि आज नुहाएको त्यही पनि कति धेरै निस्किरहेको छ कि यो चायाको लागि औषधि चाहिँ। हजुर तपाईँको उमा गोजीमा चायाको लागि औषधि चाहिँ मेन चाहिरहेको छ कि मलाई पनि। अनि प्लस यो कपाल झर्ने मेरो अलिकति हेयर फलको नि समस्या परिरहेको छ।
झार्दैछु नि त दिदीलाई।
अनि त्यो त्यति चिजहरूले एकदमै मलाई इरिटेट गरिरहेको छ क्या टाउको सम्बन्धी चाहिँ।
यो भिडियो।
त्यो मेन समस्या मलाई दुईवटा समस्या छ। अनि मलाई मात्रै होइन, अल ओभर त नभनौँ, म्याक्सिमम् मान्छेहरूलाई अहिले यो चाया र हेयर फलको के भन्छ असरले गर्दा, इफेक्टले गर्दाखेरि प्रब्लम क्रिएट भएको हुनसक्छ है। हाम्रो चाहिँ प्रायः त्यस्तो छ। अनि अब यो बढी केमिकल युज भएर पनि हुनसक्छ, पानीहरूले पनि हुनसक्छ, वेदर चेन्जले पनि हुनसक्छ हेयर फल। अनि एनी एभ्रिथिङकै अब कुन कुन चिजले हुन्छ I don't know, but त्यस्तो चिजहरूले पनि डेफिनेटली इफेक्ट चाहिँ गरेको हुनसक्छ हेयर फलको लागि। एउटा ह्याबिट चाहिँ कस्तो छ भने मैले उसलाई यहाँसम्म अहिले लिएर आएको थिएँ है, अनि बोकेर अनि यहाँ थियो ऊ, अनि मैले चाहिँ यहाँसम्म लिएर आएको, बट फेरि ऊ मसँग छुट्टी मागेर त्यहाँ पुगेर फेरि आफै झर्दै हिँड्दैछ। आफै हिँड्नु मन पराउँछ कि। 7 8 भन्दैछ।
4 hours later.
So आज चाहिँ खाना यहाँ दिदीहरूले बनाउनु भएको थियो, अनि हामी चाहिँ खाना खान आएको, भरे किचनमा त कोही पनि हुनुहुन्न रहेछ। अनि आउन साथ चाहिँ बस्नु न, चप्पल लाउनु न हौ, चप्पल चिसो हुन्छ कि।
किन पर्दैन?
बनाएर आएका छौँ हामी चाहिँ। न चप्पल लाउनु न। अनि खानामा के छ?
के गर्दै थियो? टिकटक बनाउँदैछ के फेरि? म चाहिँ टिकटक चाहिँ अनि त्यसले कसले त गर्मी भएको जस्तो हुन्छ, अनि फेरि पछि बाहिर जाडो हुन्छ नि त, भित्र त यो कस्तो गर्मी हुन्छ हाम्रो त राति त।
सो यहाँ चाहिँ हामीलाई स्पेसल ट्रिटमेन्ट भइरहेको छ है साथीहरू।
दिदीहरूले पनि खानु न।
अनि यहाँ छ मुलाको अचार,
हामी पनि खाने।
जुन चाहिँ यस्तो मिठो बनाउनु भएको रहेछ। यो डिफ्रेन्ट डिफ्रेन्ट ऊ रहेछ कि।
5 पिस खानुभयो सेतो। मुई भाइले पनि लिनुहुन्छ होइन?
होइन भयो।
म कति राम्रो बटुका छ क्या, यो बटुका कस्तो मलाई मनपर्छ भने सब्जी खानको लागि कि कति राम्रो हुन्छ।
गाउँमा किनेको बोटो। भन्नु न।
लु दिदी पनि खानु।
हुन्छ किनेको हुन्छ भाइ।
आउनु है सबैजना खानु।
पानी ज्वाइँलाई पानी दिनुपर्छ र पानी खानुहुन्छ।
यो आलु डिफ्रेन्ट तरिकाले बनाउनुहुन्छ क्या दिदीहरूले।
त्यही मात्रै। चाहिँदैन अहिले खानु र अनि पानी मात्रै
मही कस्तो मही
त्यो उसले
कस्तो मिठो बनाउनु भएको रहेछ यो सब्जी पनि। के के मसला हाल्नुहुन्छ? हाम्रोमा फरक हुन्छ है।
कस्तो छ र मैले बनाएको?
मिठो छ।
मुलाको चाना हालेको मलाई त मनपर्छ नि मुलाको चाना।
मुलाको चाना हो, इस्कुस भन्दैछु म त।
मुई बनाउनु खाने उँभो अनि भोलि किनेर खाने
नाइस, मिठो हुँदो रहेछ है।
पिउनु पर्छ होला नि, हाउडा भएको किन पानी त चिसो खाइहाल्ने
कि टेस्ट गर्नु भएन? टेस्ट गर्नु भएको छैन?
गरेको यो मुलाको चाना सुकाएको त मिठो
कस्तो मिठो कि
के खाएको यो
हुन्छ।
हो, फर्स्ट टाइम खाएको मैले चाहिँ मुलाको चाना र चिकन।
मासु के अच्छा भाइलाई मन पर्छ कि पर्दैन?
मनपर्छ दिदी।
मुलाको चाना हालेर दुई छ
पनि घरमा नि खान्छु।
हो त्यो
मिठो हुन्छ त नि, पहिला खान्थेँ खाँदिनँ कहिले र मैले दिएको थिएँ त नि।
के भन्छ हो र, के भन्छ नि, के भन्छ लौकाको चाहिँ खाएको हौ।
ए लौका नि ठिकै हुन्छ। लौकाको चाहिँ हो।
लौकाको चाहिँ हो।
The next morning.
Good morning.
माथि तल माथि तल ओ पिकाबु भन्यो, पिकाबु भन्यो।
Morning.
Good morning, good morning, good morning सबैजनालाई।
गुड मर्निङ भन्नु।
Good morning. So ऊ चाहिँ बिहान बिहान उठेर अलवेज हाम्रो बेडमा आउँछ। अनि अङ्कल बेलुका आउनुभएको छ भने अनि बिहान हुनुहुन्न थियो भने अङ्कल कहाँ जानुभयो, अङ्कल कहाँ जानुभयो भनेर आउँछ।
हो हो।
हो, ऊ पनि सामु पनि, बट सामु अहिले उठेको छैन। सो ब्याकग्राउन्डमा चाहिँ यो 21 गते हुन लाग्यो होइन चुनाव। छामु नुनु, यस भाइ नुनु, मम्मी नुनु।
खै दादा?
सो
दादा पढी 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 पढी
बजाएर
बजाइ दादा बाँसुरी बजाइ।
अङ्कलसँग गइसक्यो त बेबी, अङ्कलसँग जानुहोस् त।
आऊ आऊ।
म थकै लाग्यो नि त, मलाई थकै लाग्यो, अङ्कलसँग बोकी।
आऊ। आऊ आऊ।
अङ्कलले लिएर आउनुभएको नि, ऊ मसँग आउनु खोजेको। सो अनि आज चाहिँ मैले बिहान बिहान भिडियो स्टार्ट गर्नुको मतलब म अहिले फ्रेस पनि भएको छैन, मुख पनि धोएको छैन एक्ज्याक्टली भन्नुपर्दा। अनि अहिले चाहिँ हामी माथि आइरहेको छौँ छतमा, अनि घाम पनि हल्का हल्का लागिरहेको छ। अलमोस्ट अहिले कति बज्यो? 8।
अहिले 8।
गुड मर्निङ भन। को भयो? चक्लेट खोजेको अरे, चक्लेट छैन नि, एकछिन बोक्नु त। सो गुड मर्निङ साथीहरू, अहिले चाहिँ म बिहान उठेर खानासाना हल्का रेडी गर्दैछु, बट बिराङ पनि हेल्प गरिराख्नु भएको छ। सो आज चाहिँ बिराङको लास्ट डे हो, अनि उता अफिसको लागि जाँदै हुनुहुन्छ, यो चुनावको लागि जानुपर्ने भएर। अनि यहाँ पनि ट्रेनिङ चाहिँ सकेको छैन।
मलाई समाइनु।
सो ठोको बेबीलाई ठोको, उता माथि माथि ठोक्यो भन्छ। अङ्कलले बोक्नुभयो हो र? अनि उनीहरू चाहिँ बिहान अङ्कल आउनुभएकोलाई जहिले पनि बिहान अफिस जानुहुन्छ नि त, अनि अङ्कल खै अङ्कल खै भनेर खोजिरहेको हुन्छ। अनि अङ्कल अफिस हुन्छ, अफिस भनेर उनीहरू गर्छ। कति राम्रो एक्टिभिटिजहरू गरेर हुन्छ। अनि सो बिराको चाहिँ आज यहाँको चाहिँ लास्ट डे पनि हो, 2 विक्सको लागि जाँदै हुन्छ। बट अलिकति कस्तो नजानु परे हुन्थ्यो भन्ने अब डेफिनेटली जसलाई पनि लागि नै हाल्छ, बट कामले गर्दा अब जानु परि नै हाल्छ। सो एक दिन दुई दिन त अब अलिकति आइडिया हुन्थ्यो भन्ने खालको हुन्छ नि त। अनि अब 2 विक्सको लागि जाँदै हुनुहुन्छ, अनि तर एक प्रकारको अब आउनुहुन्छ भन्ने पनि छ, अनि अब एक त लङ टाइम पनि हो भन्ने पनि त्यसले गर्दाखेरि अलिकति मनमा नराम्रो फिल पनि भइरहेछ। अब जो पर्सन होस् या चिज होस् या जे कुरा पनि अब आफूबाट अलिकति सँगै भए जस्तो कुनै पनि चिज हुँदैन नि त। सो त्यसले गर्दा चाहिँ अलिकति मनमा खिटिक्क परिरह, के भन्छ खिटिक्क हुन्छ। अनि अब त्यस्तो त्यस्तो फिल भइरहेको छ। मेरो लन्च रेडी गर्दैछु है। वा कस्तो धेरै फ्याट छ है यो पोर्क फ्याट करी आज पनि बनाउँदैछु। अनि मैले चाहिँ अस्तिको पनि फ्रिजमै छ है, त्यो नखाइसकेको, अनि त्यही भएर अलिक कम कम बनाइरहेको छु आज चाहिँ। बट म डिफ्रेन्ट तरिकाले आज फेरि बनाउनु लागेको छु, अस्ति डिफ्रेन्ट तरिकाले। साथीहरू हाम्रो खाना अलमोस्ट डन भयो है। मैले पोर्क यसमा खाना बनाएको छु, दाल मैले अलरेडी बनाएको छु बाबुहरूको खाना बनाउँदै। अनि यहाँ चाहिँ मैले पोर्क बनाउँदैछु, डिफ्रेन्ट तरिकाले बनाएको लास्ट टाइमभन्दा। Let's see कस्तो छ है। स्मेल चाहिँ मिठो आएको छ हेर। मैले यो यसको रेसिपी चाहिँ सर्ट्स भिडियोमा बनाएको छु साथीहरू, गएर हेर्न सक्नुहुन्छ है के के एड गरेको छु भन्ने कुरा। वाउ, सो मलाई चाहिँ फुल्ली हेल्प चाहिँ बिरामीले गरिराख्नु भएको छ। अनि so I really miss him, हरेक कुरामा हेल्प गर्नुहुन्थ्यो है।
तिमीलाई हेल्प गर्नुलाई त आज जिन्दगीभर हेल्प गर्न आयो नि त म। आज मात्र होइन, हिजो मात्र होइन, भोलि मात्र होइन, जिन्दगीभर हेल्प गर्न आयो नि त नि।
ठुलो कुरा भनिदिनु भयो मलाई। 10 बज्न लाग्यो। कस्तो राम्रो देखेछ। साग पनि एड गर्नु हो यसमा? हल्का ग्रेभी बनाउनु। साथीहरू, हाम्रो फाइनल्ली यस्तो मजाको पोर्क ग्रेभी रेडी भएको छ है। अनि वाउ, लुक्स लाइक है, रियली टेस्टी।
लुम्बिनी हामी चाहिँ अब
यो चाहिँ यतापट्टि अब एन्टी लाइट परेको हुनसक्छ है साथीहरू।
खाना खाना सुरु गर्छौँ।
स्पेसली तपाईँ खानु न, तपाईँलाई ढिला भइसक्यो। म चाहिँ बिस्तारै भरे भरे गरेर खान पनि सक्छु।
वाउ।
मिठो। कस्तो हेर्दै निस्किन मिठो बनाएछ है। ग्रेभी कस्तो रहेछ?
ग्रेभी पनि दामी।
हो? मैले हल्का लास्टमा साग पनि एड गरेको। वाउ, सोचेको भन्दा धेरै मिठो भएको छ।
यो चाहिँ बोसो।
ओ my God, कत्रो कत्रो पिस। तर मैले एकदमै मजाले उ गरेको छु कि।
पकाएको छु।
यतापट्टि आउनु न, उज्यालो देखेन। त्यो चाहिँ मजाले मैले के भन्छ बोइल गरेर त्यसपछि बनाएको।
बोइल।
ओ सुयो एकदमै राम्रो। लास्ट टाइमको भन्दा मिठो है। लास्ट टाइम चाहिँ अब हामीले भर्खर भर्खर खाजा नि खाएको भएर त्यो टेस्ट नै पाएको थिएनौँ कि।
मासुभन्दा नि ग्रेभी मिठो।
हो? छुट्टैमा राख्नु पर्दैन, सबै भातै भात हुन्छ। वाउ,
दाल पनि टेस्ट गर्नुपर्ने।
त्यसो मैले खाएको छु। तपाईँहरूले सोचिरहनु भयो होला नराम्रो फिल भइरहेछ भनेर, बट मासु भात खाइरहेछ भनेर, बट अब सर्भाइभ गर्नको लागि त खानै पऱ्यो। त्यही पनि अलिक सँगै एकछिनको लागि भयो नि होइन, त्यही भएर पनि खुसी छु म। तपाईँ?
मलाई दुःख लागिरहेको छ।
जबरजस्ती गयो त्यो।
किनभने जानु पऱ्यो नि त।
A few moments later.
Baby मुन्टु, बेबीको चप्पल छ
पढ्ने त हिँड्ने होइन।
ल लाग्यो।
यो छैन नहोस्।
चप्पल नलाई बोकी, बेबीलाई म बोकी। चप्पल लगाएको छैन तर चप्पल जस्तो भन्छ अहिले अब चाहिँ खानासाना खाएर अनि बिरामीको टाइम पनि भइसक्यो, अलिक लेट पनि भइसक्यो। सो चप्पल छैन, एकछिनमा ल्याउने, एकछिनमा ल्याउने।
Bye bye.
Office भन अङ्कल, अफिस भन।
बाई।
सी you भन, सी you,
by गरे अङ्कललाई।
Bye bye.
Okay, see you later.
Bye.
Uncle बाइकमा जानुहुन्छ।
Bye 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 bye.
बाइकमा जानुहुन्छ कि अङ्कल? अङ्कल बाइकमा जानुहुन्छ कि?
Huh? Okay, see you. Take care to you too. Safe journey. Safe journey. Uncle, go go भन।
बाइकमा जानुभएको छ अङ्कल।
Bye, see you भन। Let's go to our home.
पापा लिएर आउनुहुन्छ अरे, पापा लिएर आउनु हुने।